पछिल्लो समय एकपछि अर्को गरी अधिकांश नेताहरूले राष्ट्रपतिमाथि आक्रोश पोखिरहेका छन्। नेतालाई रिस उठ्यो कि राष्ट्रपतिमाथि महाअभियोग लगाउने भाषण आइहाल्छन्। हुँदाहुँदै राष्ट्रपति भन्दा त राजा ठिक भन्ने अभिव्यक्तिहरू पनि नेताहरूले दिन थालेका छन्। 17,000 नेपालीहरूको बलिदानबाट राजा हटाएर नेताहरूले नै जन्माएको राष्ट्रपति संस्था सबैले रिस पोख्ने थलो बनाइएको छ। राष्ट्रपतिमाथि पोखिने रिस राजनीतिक कुण्ठा हो वा नेताहरूले आफैले बनाएको संविधान र लोकतन्त्रमाथि कठोर प्रहार गरिरहेका छन्, कसैले बुझ्न सकेको छैन। तर नेताहरूले सस्तो लोकप्रियताका लागि राष्ट्रपति संस्थालाई चिथोर्ने काम गरेका छन्। जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो व्यक्ति ठूलो ठहरिने अवस्था राष्ट्रिय राजनीतिमा छ। यो नै गणतन्त्रको दुर्भाग्य हो। राष्ट्रपति र प्रधानमन्त्री बीचको संवैधानिक सम्बन्ध र अधिकारसँग सम्बन्धित विषयमा प्रधानमन्त्रीले गरेका हरेक निर्णयमा राष्ट्रपतिले छाप लगाउने गरेको भनेर विरोध भइरहन्छ। तर सबैले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो संविधानले राष्ट्रपतिलाई आफ्नो स्वविवेकमा कुनै कार्यकारी निर्णय लिन सक्ने अधिकार दिएको छैन। राष्ट्रपतिले राष्ट्रपतिको हैसियतले कुनै काम वा निर्णय गर्दा सम्बन्धित निकाय वा पदाधिकारीको सिफारिसमा गर्नुपर्ने भनी संविधानमा उल्लेख गरिएकोमा बाहेक अन्य निर्णय गर्दा मन्त्री परिषदको सिफारिस र सहमतिमा गर्नुपर्ने गरी संविधानको धारा 66(2) ले स्पष्ट रूपमा किटानी गरेको छ। हामीले दोस्रो पटक राष्ट्रपति चयन गरेका छौं। हाम्रो अभ्यास परिष्कृत हुँदै गएको छ। अहिले नै निराश हुनुपर्ने अवस्था छैन। कुण्ठा पालेर हेर्ने हो भने हरेक मानिसका थुप्रै गल्ती देखिन सक्छन्। वर्तमान राष्ट्रपतिले संविधान मिच्यो, महाअभियोग लगाउनु पर्छ भनेर बेला बेलामा तम्सिँदै भाषण गर्ने नेताहरूले 7 वर्ष भन्दा लामो समय राष्ट्रपतिको कार्यकाल सम्हालेका गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवबारे पनि यस्तै टिप्पणी गर्दथे। कंग्रेसको 12औं महाधिवेशनमा पार्टीभित्र गुटको भूमिका खेलेको आरोप लागेका तत्कालीन राष्ट्रपति यादवलाई मन्त्री परिषदले गरेका निर्णयहरू किन होल्ड गरेको भनेर टिप्पणी गर्ने नेताहरू पनि यिनै नेता थिए। तत्कालीन राष्ट्रपतिले सरकारले पठाएको सिफारिसबारे परामर्श गर्दा पनि नेताहरू संविधानमै नभएको अधिकार प्रयोग गर्यो भनेर आलोचना गर्थे। वर्तमान राष्ट्रपतिले सरकारले गरेका सिफारिस जस्ताको त्यस्तै अनुमोदन गर्दा किन परामर्श नगरेको भनेर नेताहरूले विरोध गर्ने गरेका छन्। संवैधानिक रूपमा राष्ट्रपतिलाई प्रधानमन्त्रीको सिफारिस नमान्ने सुविधा छैन। त्यसैले मन्त्री परिषदले पठाएको सिफारिस अनुमोदन गर्दिन भन्न राष्ट्रपतिले मिल्दैन। तर संविधानले दिएको अधिकारलाई नजरअन्दाज गरी गणतन्त्रको प्रारम्भमै राष्ट्रपतीय संस्थामाथि हुने गरेको आक्रमणले गणतन्त्रलाई कहाँ पुर्याउने हो, गम्भीर प्रश्न उठेको छ। विगतमा एउटै पार्टीको भएको पूर्वाग्रहबाट निवर्तमान प्रधानमन्त्री ओली र राष्ट्रपतिको मिलेमतो देख्नु गलत हुन सक्छ। राष्ट्रपति संस्था हो, संविधानले कल्पना गरेको अभिभावक हो। कुनै पनि गलत काम भएमा त्यसको निराकरणको उपाय संविधानबाटै निकाल्न सकिन्छ, तर सस्तो टिप्पणीले कसैलाई फाइदा गर्दैन। अहिले राष्ट्रपति भण्डारीमाथि गाली गलौज गर्ने नेताहरूले विधि पद्धति र संविधानका मूल्य मान्यताहरू बुझेर टिप्पणी गर्न जरुरी छ। देश, जनता र पार्टीलाई समेत समस्याको खाल्टोमा हालेर आफू पदमा आसीन हुन खोज्ने नेताहरूले गरेको अनियमितता र भ्रष्टाचारको विरोध गर्ने हिम्मत कसैले गर्न सकेका छैनन्। बेथितिले सीमा नाघिसकेको छ, तर नेताहरूले जे गरे पनि वैधानिक हुने अनि राष्ट्रपतिमाथि निरन्तर राजनीतिक हमला भइरहनुले लोकतान्त्रिक गणतन्त्रप्रति जनताको धारणा कदापि सकारात्मक हुन सक्दैन। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।